यहाँ चाहिँ सिस्टम बाई तरिकाले नभएर भित्रभित्रै दलाली लाग्ने, आफ्नो मान्छेको डकुमेन्ट पठाउने, आफ्नो मान्छेको डकुमेन्ट कम्पनीमा 32-33 पटकसम्म पुगेर त्यही डकुमेन्ट घुमेर उहाँहरूको चाहिँ इस्यु हुने, हाम्रो जिरोमा रहेर एक पटक नि अहिलेसम्म कम्पनीमा फाइल नपुगिकन यहीँ थन्केर बसिरहेछ। यो चाहिँ ईपीएस कर्मचारी, एचआरडी कर्मचारी अनि यो ठुला ठाला इन्स्टिच्युटको कर्मचारी मिलेमत्तोमा चाहिँ यो काम भइरहेछ। हामी अगाडिको पासहरूको डकुमेन्ट अहिले यहाँ छ, हामीभन्दा पछि पुगेको मान्छेहरू कोरिया पुग्यो, 2 वर्ष भइसक्यो उहाँहरू, हाम्रो 2 वर्ष यहीँ खेर गइरहेको भएर चाहिँ हामी यो आन्दोलनमा सहभागी भएको छौँ।
सम्पूर्ण प्रक्रियाहरू पुरा गरेका पासर साथीहरूलाई रोजगारको ग्यारेन्टी नगरी रोस्टर मिति अब समाप्त हुँदै गर्दा जुन ईपीएसले एक किसिमको हामीप्रति अकर्मण्यता अर्थात् हामीप्रति एक किसिमको गैर जिम्मेवारी देखाएको छ, त्यो गैर जिम्मेवारीपूर्णपन र यहाँ भएका विभिन्न प्रक्रियागत त्रुटिहरूलाई चाहिँ सुधार गर्नुपर्छ। पास भएर मेडिकल गरेर तपाईँको सिप परीक्षण भइसकेका सम्पूर्ण पासर साथीहरू सबै कुराले फिट भइसक्दा पनि रोजगारको ग्यारेन्टी नहुँदा आज हामी सम्पूर्ण पासर साथीहरू यी आवाजहरू, यी हाम्रा मागहरू बुलन्द गर्न यस कार्यालयको प्राङ्गणमा आएका छौँ।